अहिले चाहिँ हाम्रो यहाँनिर होइन देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ होइन अस्तिबाट एकदमै घाम लाग्न थालेको छ। यहाँको तापक्रम अब बढ्न थालेको छ, त्यही भएर हेर्नु न यहाँ हिउँ पग्लेर यस्तो भइसकेको छ। यो चाहिँ हाम्रो सरेको कि हिउँ, त्यहाँबाट सरर सरेर यस्तो आइसकेको छ। अब यो झर्न मात्रै बाँकी छ। अब यो छानाको हिउँहरू पनि झर्न झर्न लागेको छ, यत्रो छ। आम्मामामा, यो पनि सरेछ, हल्का सरेर तल झरेछ। अब यस्तो भएको छ, कम त उठेन, उतानिर झन् त्यस्तै छ, यस्तो छ। अब यो बिस्तारै बिस्तारै झर्छ, यो एक हप्ताभित्र झरिसक्छ होला। अहिले चाहिँ म काममा जान लागेको होइन, म चाहिँ यता छु। म चाहिँ अहिले काममा हिँडेको खासमा घाम लागि लागिराखेको छ, यस्तो छ। अहिले चाहिँ घाम लागेको कारणले गर्दा बाटोहरू यो हिउँहरू पुरै यस्तो भएको छ कि साह्रो भएको छ। यो अहिले बिहान हो नि त यहाँ, त्यही भएर यो भरे चाहिँ घाम लागेर यो पग्लेर पानी पानी हुन्छ। यस्तो छ, छोरो लाग्यो ड्युटी। यहाँ भ्यात्तै थुप्रेछ हिउँ, यो माथि छानाको झऱ्यो होला, यस्तो भएछ यहाँ रोडै च्याप्पै बन्द गर्दैछ। यस्तो चाहिँ झरेछ ऊ त्यो छानाको झरेको होला। यस्तो छ बाटोहरू त सबै अब खाली हुन थालिसक्यो। यस्तरी अल्झेको छ थोरै त्यहाँनिर चाहिँ होइन, अब त्यो पनि आज सकिन्छ। हिजोबाट यहाँनिर प्लसमा जान थालेको छ तापक्रम, प्लसमा। हिजो न अस्तिबाट +2-3 हुन थालेछ नि त, त्यही भएर। अन्त त जहिले माइनस माइनस जहिले माइनस छ नि त नि। यहाँ हेर्नु न, अब यस्तो भइसकेको छ। यस्तरी हिँडिरहेको होइन म टक्कसँगले। अहिले चाहिँ ठिक हुन्छ, यो बिहान भयो नि त, भरे आउँदाखेरि फर्केर आउँदाखेरि चाहिँ पुरै पानी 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 हुन्छ क्या यहाँ रोडभरि, यो पग्लेर हिउँ। ल हिउँहरू पनि पुरै पग्लेर घरमा चाहिँ कालो कालो हुन थाल्छ। अब हिउँहरू एकदम छिटो पग्लिहाल्छ, सकिहाल्छ। आमाम बाटोहरू यस्तो भइसक्यो, यस्तो छ है त। के करायो, एम्बुलेन्स कराइरहेको छ त, के भयो कि हाम्रोमा सक्यो मान्छे। ल धेरै पछि, तर आज चाहिँ जाडो रहेन रहेछ, हावा पनि चलेको छैन नि त। आमामा हेर्नु न यो साह्रो नसाह्रो हुन्छ क्या यो, खतरा खतरा मजै आउँछ है, चिप्लिँदैन नि। ल छोरो यस्तरी हिँड्छ नि त काममा। माया गाह्रो हुन्छ कोदाली खन्नलाई, जान्छु म त लाहुरे बन्नलाई, नरौ माया सम्झेर मलाई। यतो त रोडहरू त पुरै अब साइकल कुदाउन लायकको बनिसकेको छ त रोड त। अन्त हिजोको रोड त छैन, सारी जाउँ। यस्तो छ आज चाहिँ, यस्तो छ है त। छोरो चाहिँ बिहानै लागिदिएको ड्युटी, यहाँ त फेरि बिहानै घाम झुल्किन्छ हो, आमा हो। अब यस्तो छ, यो हिउँहरू पनि सोरेर सायद लग्छ होला यिनीहरूले, राख्दैन पो बाँकी। ल यो अब दिनहरू हिँड्न लायकको, अब साइकल चढ्न लायकको हुन हुन लागेको छ। अब एक महिनापछि चाहिँ छोरो चक्कसँगले एक डेढ महिनापछि यो हिउँहरू सबै सकिन्छ लाग्छ, सायद एक डेढ महिना लाग्छ। अब बिस्तारै बिस्तारै हिउँ सकिन्छ, त्यसपछि छोरोको पनि यसरी हिँड्ने दिन जान्छ नि। यही बस्तीमा हो मैले बस्ने चाहिँ होइन, यो बस्तीमा चाहिँ यो एरियामा चाहिँ म बस्छु के। यस्तो छ, कस्तो देखिन्छ हेर्नु त। यो चाहिँ हाम्रो गाउँ भनेको चाहिँ एउटा यो गाउँको नाम हो, यो चाहिँ हाम्रो एरिया हो क्या, यो देखेको जति चाहिँ। यहाँ चाहिँ यसो हामी केही भयो भने यहाँको मान्छेहरूसँग भेला बसेर यसो खानपिन हुन्छ कहिलेकाहीँ, वर्षमा दुईचोटि। यही हो, सबै तन्नेरी तरुनी चाहिँ छैन, सबै सहर छिरिसकेको छ, मात्र बुढाबुढी। यसो त्यो पनि वृद्ध भत्ता खाएर बस्ने बेला भइसकेको वृद्ध बुढाबुढीहरू मात्रै हुनुहुन्छ।
है। यस्तो छ, लागौँ लागौँ कामतिर लागौँ, चल्दै केटा। ल है त, अहिलेको मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ होइन पुरै है। म तपाईँहरूलाई देखाइरहेको छु है यहाँको अवस्था। म चाहिँ अब पारी जानुपर्ने हो खासमा, यो रोड क्रस गरेर यहाँनिर रातो बत्ती बलेर म यहाँ उभिएको मात्र एकछिन जानुपर्ने पारी हो। बत्ती बलिरहेछ, गाडी पनि आइरहेछ नि त। ल मेरो पाला आएछ त नि, जाने हो नि मेरो। यस्तोमा त हामी त राजा पो हो त, राजा। ल पारी फेरि जताततै हुन्छ क्या यता त मासम। आमामामा यो घरहरू हैट। ल सुड्डो पो रहेछ। ओहो सुबेरु सुबेरु चिप्लिदिँदा यहाँ हेर्नु न, हिँडाइ मेरो यस्तरी हिँड्नुपर्छ नि त यो बाटोहरू। यो चाहिँ पुरै हिउँ पग्लेर जमेको यस्तो भएको छ यहाँ, हेर्नु न यस्तो छ, डेन्जर छ, यस्तो चिप्लिन्छ। यो हिउँ पग्लेर बग्दा बग्दै पानी जमेर यस्तो भएको रहेछ। हेट जोगेरै हिँड्नुपर्ने भयो नि, यस्तो छ बाटो, डर पो लाग्यो त नि, डरमा ठोकिन्छ त। यस्तो शान्त छ है, चट्टसँगले शान्त। त्यो लाग्नै पर्छ, अझै बाटै छ शान्त, बाबा शान्त भने जस्तै हिँडिरहेको छु है। यहाँ म हिँड्ने बाटो चाहिँ यस्तो भएछ कि यहाँ यो यस्तो छ। यहाँ त अस्ति यति थियो, आमामा यो त अस्ति त मभन्दा अग्लो अग्लो थियो, अहिले त घटैछ स्यापै पाराले। यो बस्ने ठाउँ हो, जोगेर हिँड्नुपर्छ। पुरै फाँट हेर्नु न हिउँको, ए यस्तरी आएको म ऊ परबाट आएको, पुरै यो हिउँको फाँट चोरी छ यो खासमा, मान्छे कोही हुन्न। हिउँ त साटलाक्कै गयो यहाँको त, आमामामा घामले त क्षमता छैन। यो हिउँ पग्लिन अझै लाग्छ, समय दिन्छ लाग्छ। ल है पुरै हिउँको बाटोहरू